नमस्कार, ओएसनेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। 68औं मिस वर्ल्ड प्रतियोगिताको मल्टिमिडिया अवार्डका लागि जारी भोटिङमा नेपालकी श्रृंखला खतिवडाले भारी अग्रता हासिल गरेकी छन्। सर्वाधिक भोट ल्याएर मल्टिमिडिया अवार्ड जितेको खण्डमा उनी सिधै क्वार्टर फाइनल टप 30मा पुग्नेछिन्। मिस वर्ल्डमा नेपालले लगातार सहभागिता जनाइरहे पनि कुनै उपलब्धि हासिल गर्न सकेको छैन। यसपालि श्रृंखलाबाट केही आशा गरिएको छ। हालसम्मका मिस नेपालहरूमध्ये उनी अब्बल मानिएकी छन्। 23 वर्षीय श्रृंखला राजनीतिक परिवारमा जन्मेकी हुन्। उनका पिता विरोध खतिवडा र आमा मनु सिगदेल दुवै सांसद सदस्य छन्। हेटौडाकी श्रृंखलाले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्चर पढेकी छन्। शालीन स्वभावकी उनी बौद्धिक पनि छिन्। श्रृंखलाको उचाइ 5 फिट 7 इन्च रहेको छ। चीनको सान्यामा आगामी 8 डिसेम्बरमा मिस वर्ल्डको फाइनल इभेन्ट हुनेछ। मिस वर्ल्डमा 5 शीर्षकमा अवार्ड वितरण गरिन्छ, जसमध्ये मल्टिमिडिया एउटा हो। फ्रान्सकी माइभा कोके टप मोडलको प्रतिस्पर्धामा पहिलो भएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेकी छन्। मल्टिमिडिया अवार्डका लागि 28 नोभेम्बरसम्म भोटिङ खुल्ला रहनेछ, तर भोटिङबाटै मिस वर्ल्ड बनिने चाहिँ होइन। क्वार्टर फाइनलमा विभिन्न तरिकाबाट प्रवेश गर्ने 30 जना सुन्दरीहरूबीच अन्तिम इभेन्टमा प्रतिस्पर्धा हुनेछ। त्यहाँ निर्णायकहरूको मतका आधारमा मिस वर्ल्डको फैसला हुन्छ। नेपालकी छोरी श्रृंखला खतिवडालाई जिताएर मिस वर्ल्ड बनाउन सक्यो भने पक्कै पनि नेपाल र नेपालीको प्रतिष्ठा विश्वभर रहनेछ र नेपालको यसैमा मान र सम्मान छ भन्ने कुराको सबैलाई जानकारी गराउन चाहन्छु र श्रृंखला खतिवडालाई अत्याधिक भोट गरेर जिताउन हुन पनि ओएसनेपाल परिवार हार्दिक अनुरोध गर्न चाहन्छ। र म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।